कोरोना भाइरसको सन्तासले विश्व साथै नेपाल समेत आतंकित भइरहेको अवस्थामा अहिले विश्वभर यो समाचार तयार पार्दासम्म 8,60,927 जना संक्रमित भएका छन् भने 42,364 जनाले अकालमै ज्यान गुमाएका छन्। नेपालमा पनि अहिलेसम्म 5 जनामा यो महामारी देखा परिसकेको छ। आज नेपाल लकडाउन भएको 9 दिन भइसक्दा पछिल्लो 3 दिनमा भने नयाँ संक्रमण फेला परेको छैन। विशेष गरी विदेशबाट नेपाल आएका व्यक्तिहरूलाई नै कोरोनाको संक्रमण देखा परेपछि सेल्फ क्वारेन्टाइनमा बसेका र कोरोना संक्रमण नभएका विदेशबाट आउने व्यक्तिलाई सामाजिक अपहेलना भइरहेका समाचारहरू बाहिरिएका छन्। फ्रान्सबाट आएकी एक युवतीमा कोरोना संक्रमण पुष्टि भएपछि उनीसँगै जहाजमा आएका अन्य यात्रुहरूको खोज तलास सुरु गरियो। तीमध्ये कतारबाट आएकी दाङकी बबई गाउँपालिका वडा नम्बर 2 की लक्ष्मी ओली पनि एक थिइन्। उनको नामै सार्वजनिक भएपछि जिल्ला प्रशासन कार्यालयले उनको पहिचान गरी चैत्र 12 गते उनलाई प्रहरी घरमै पुगेर आइसोलेसनमा बस्न आग्रह गर्यो। प्रहरीको आग्रह बमोजिम उनी राप्ती प्रादेशिक अस्पतालको आइसोलेसनमा भर्ना भइन् र 4 दिनको बसाइपछि उनको स्वास्थ्य रिपोर्ट नेगेटिभ भनेर सार्वजनिक भयो। हाल उनी घर फर्किसकेकी छिन्। तर यो अन्तरालमा उनले थुप्रै सामाजिक अपहेलना झेल्नु परेको थियो। उनले मात्र नभई उनका आफन्तले समेत समाजमा अपहेलना खेप्नु पर्यो। कोरोना लागेका परिवारको मान्छे भन्दै उनकी आमालाई धारामा पानी लिन जाँदा समेत सामाजिक बहिष्कार गरियो। भनिन्छ नेपाल हल्लै हल्लाको देश हो। हामी सदैव हल्ला र अफवाहमै विश्वास गर्ने गर्छौँ। कोरोना संक्रमण पोजिटिभ पाइएकी युवती र लक्ष्मी आएको फ्लाइट नै फरक परेपछि उनको परिवारलाई सरकारले नै दुःख दिएको प्रश्न भएको छ भने समाजमा समेत कोरोना सम्बन्धी जनचेतनाका कमीले अहिले यसरी थुप्रै विदेशबाट फर्किएकाहरूले सामाजिक बहिष्कार खेपिरहनु परेको छ। हामीले यसबारे थप जानकारीका लागि उनै लक्ष्मी ओली र उनकी आमासँग टेलिफोन संवाद गरेका छौँ।
कहिले फर्किनु भयो कतारदेखि?
ए म 17 तारिकदेखि मेरो राति 3 बजे फ्लाइट थियो।
हजुर।
18 तारिक म नेपाल आइपुगेको थिएँ।
तपाईँको कोरोना सङ्क्रमण भएको जुन फ्रान्सबाट आएको केटीसँग तपाईँ एउटै फ्लाइट परेको भनेर तपाईँले जुन थाहा पाउनुभयो, त्यो तपाईँ सँगै आउनु भएको रहेछ कि के रहेछ पछि बुझ्दाखेरि?
सँगै होइन, मेरो चाहिँ उसको चाहिँ दिउँसो रहेछ फ्लाइट होइन, मेरो चाहिँ राति 3 बजे हो।
ओके, तपाईँलाई हजुर हजुर, जसरी तपाईँलाई सँगै आएको भनेर जसरी प्रहरी आएर तपाईँले लिएर जानुभयो, तपाईँ आइसोलेसनमा बस्नुभयो र तपाईँको रिपोर्ट चाहिँ नेगेटिभ आयो, तर तपाईँको समाजले चाहिँ तपाईँलाई जबरजस्ती कोरोना लागेको भनेर जुन प्रकारको भन्यो।
दिउँसो त्यो त हो, गाउँको समाजले मलाई यो गरेको।
ओके, के के कुरा आए तपाईँलाई त्यो तपाईँ प्रहरी आइसके पछाडि, तपाईँ आइसोलेसनमा गइसके पछाडि कस्ता कस्ता कुराहरू तपाईँले सुन्नु पर्यो?
त्यो पछि त मैले भन्दा पनि मेरो फ्यामिलीले धेरै कुरा सुन्नु। मेरो मम्मी एक्लै हुनुहुन्छ घरमा होइन, ड्याडी हुनुहुन्न, ड्याडी नभएको अहिले 10 वर्ष भयो।
हजुर
मेरो मम्मीले चाहिँ धेरै कुराहरू सहनुभयो, धेरै टर्चर भयो मेरो मम्मीलाई होइन गाउँमा।
हजुर
अब बाटोमा हिँड्दाखेरि मेरो भाइलाई पनि तँ यो बाटो नहिँड, तेरो दिदीलाई यस्तो लागेको छ, यस्तो यस्तो कुराहरू आयो होइन। अनि मेरो मम्मीलाई पनि अब गाउँघरमा त अब घाँस काट्नुपर्छ होइन, बाटोमा हिँड्नु पर्यो नि त।
हजुर
अनि त्यति बेला पनि नहिँड यो बाटो तिमी, अनि तिम्रो छोरी यस्तो भएको छ, उता लगिसक्यो तिम्रो छोरीलाई काठमाडौँ लगिसक्यो भन्ने यस्तो यस्तो कुराहरू आयो होइन।
हजुर
त्यस्तो कुराहरू मम्मीले गुनासो गर्नुहुन्थ्यो, तर मैले भनेको थिएँ मम्मी तपाईँ मलाई केही पनि भएको छैन, अहिलेसम्म नर्मल छ मेरो रिपोर्ट होइन।
हजुर
अब बेला पनि काठमाडौँ चेक गरेर आएको हो म, अब मलाई त्यस्तो लागेको भए त्यत्रो 12-13 दिन भइसकेको थियो नि त होइन म नेपाल यहाँ घरमा आएको।
हजुर
त्यस्तो भएको भए त अलिकति केही लक्षणहरू देखिनु पर्थ्यो, ज्वरोहरू गएको कि केही हुन्थ्यो नि त। मलाई किनकि म फ्री थिएँ कि ह्याप्पी थिएँ होइन, मलाई त्यस्तो केही पनि थिएन। अनि रन्दिनुहोस् कुराहरू भन्ने मान्छेले भनिरहेको छ, तपाईँ चाहिँ आफ्नो काम गरेर बस्नु भन्दै थिएँ मम्मीलाई। अनि भयो, टर्चर भयो अरूभन्दा पनि, अरू त मलाई राम्रो भयो, हस्पिटलमा मेरो धेरै केयर भयो, चेकअप पनि टाइममा हुन्थ्यो, खानपिनहरू पनि राम्रो थियो, अब डक्टरहरूले पनि राम्रो केयर गर्नुभयो।
हजुर।
तर गाउँको मान्छेहरू त्यही त हो, अब अबुझहरू बुझ्दैन समाजले।
ओके, तपाईँले प्रहरीहरूलाई पनि तपाईँले सम्झाउनु भएको रहेछ सुरुमा के के कुरा भएको थियो? तपाईँ सुरुमा प्रहरी आइसके पछाडि तपाईँले के भयो के कुरा थियो?
उहाँ आएपछि उहाँले म यहाँ मेरो यहाँ पर काम थियो दिदीकोमा, म उहाँ गएको थिएँ मेरो घर पछाडि होइन।
हजुर
अनि पुलिसहरू आउनु भएछ, अनि आएपछि तपाईँको छोरीलाई बोलाउनुहोस् भन्नुभएछ। अनि मम्मीले चाहिँ मलाई बोलाउनु भएन।
हजुर।
अनि बोलाएपछि म आएँ। आएपछि अब त्यही त नमस्ते गरेँ। अनि गरेपछि लक्ष्मी ओली तपाईँ हो भने हजुर भने। अनि तपाईँ कति गते आउनुभयो भने म गति चाहिँ नेपालको गति चाहिँ मलाई थाहा भएन होइन, तर म 18 तारिकको चाहिँ नेपाल आइपुगेको थिएँ भने यस्तै कुराहरू है। उहाँले टिकटहरू देखा भन्नुभयो, टिकटहरू मैले फ्याँकिसकेको थिएँ, तैपनि मैले खोजेर त्यो टिकटको हल्का नम्बरहरू चाहिँ मैले देखाएँ होइन।
हजुर।
आएपछि अहिलेसम्म तपाईँलाई कस्तो छ भन्नुभयो, अहिलेसम्म मलाई केही पनि छैन त्यस्तो भनेपछि ल ठिक छ, तपाईँ अब घरमै बसिदिनु 14 दिनसम्म, यताउता नगरिदिनु, अब अहिले यस्तो छ भन्नुभयो। ल हुन्छ भने फेरि एकछिनपछि उहाँले कहाँ फोन गर्नुभयो होइन।
हजुर। हजुर।
फोन गरेपछि अगाडिको खै कहाँ फोन गर्नुभयो त्यो मलाई थाहा भएन। फोन गरेपछि उहाँलाई मैले भेटिसकेँ, यस्तो छ अहिलेसम्म केही छैन, नर्मल छ भनेपछि उहाँले पनि होइन उहाँलाई एकचोटि ल्याउनै पर्छ, बेलझुन्डी भन्ने ठाउँमा छ कि हाम्रो अहिले यो कोरोनाको लागि राख्नलाई होइन, बेलझुन्डी लिएर आउनुहोस् आज, हामी एम्बुलेन्स पठाइदिन्छ भनेपछि एकैछिनमा आयो एम्बुलेन्स पनि।
हजुर।
यहाँबाट घरदेखि म 1 बजीतिर हिँडेको,
हजुर।
बजी 2:30 आएको थियो एम्बुलेन्स गाडी गाउँमा।
हजुर। तर तपाईँ जसरी त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट जसरी नेपाल प्रवेश गर्नुभयो त्यति बेला तपाईँ हल्का रूपमा मात्रै चेक गरे, तपाईँलाई चाहिँ लागेन यदि म त्यस्तो विदेशबाट आउने मान्छेहरूलाई घर आएपछि लग्नुभन्दा पहिले नै बरु मलाई 14 दिन क्वारेन्टाइनमा राखेर घर पठाएको भए हुन्थ्यो जस्तो त्यस्तो लाग्यो लागेन?
कति सुन्नु पहिला चाहिँ के थियो भने 14 दिन काठमाडौँ राख्छ भनेर ल 14 दिन बस्नुको लागि मैले आफ्नो सामानहरू लगेजमा छुट्टै प्याक गरेको थिएँ होइन।
हजुर।
अब 14 दिन बस्दा ढुक्क थियो मलाई, त्यही भएर मैले मेरो सानो अब एउटा लगेज प्याक भइहाल्छ होइन, त्यो चाहिँ अब डाइरेक्ट आउनु भइहाल्यो। तर आफूसँग एउटा ह्यान्डब्याग हुन्छ होइन, 10 किलो अलाउ छ, त्यसमा चाहिँ मैले मेरो आफ्नो लागि 14 दिनको लागि मैले कपडाहरू, साबुन, स्याम्पू मैले सबै रेडी गरेको थिएँ, तर राखेन है उहाँ, चेकअप मात्रै गरेँ पठाइदियो, राखेन।
हजुर। हजुर।
अनि मैले सोचेँ अब खै अब अहिले छैन होला, चेकअप गऱ्यो अब नभएरै होला पठाएको भन्ने सोचायो। अनि गाउँमा आएपछि मैले 4 दिन 3 दिन 4 दिनपछि मैले यहीँ गाउँमा पनि खटिनु भएको थियो हेल्थ पोस्टदेखि मान्छेहरू होइन, उहाँलाई पनि मैले चेकअप गराएको हो।
हजुर। ओके। जसरी तपाईँ घर आउनको लागि आतुर हुनुहुन्थ्यो होला, आमासँग भेट्नको लागि आतुर हुनुहुन्थ्यो, त तपाईँलाई कहीँ कतै शङ्का चाहिँ लागेको थियो कि नै म यताबाट आउने बेलामा कतैबाट आशंका भयो कि कतैबाट म सङ्क्रमित भयो कि भन्ने त्यो डर चाहिँ तपाईँलाई थियो कि थिएन?
डर भन्नाले डर चाहिँ मलाई अब पहिला नै कतारदेखि नै हो थियो डर भन्नाले। अब जस्तो भइरहेछ भन्दाखेरि म चाहिँ अब आफ्नो सेफ्टीको लागि अब डिटोलहरू, ग्लोभ्सहरू चाहिँ मैले मास्कहरू चाहिँ लगाइरहेको थिएँ होइन, सेफ्टी नै थिएँ आउँदाखेरि।
हजुर।
अब पहिले नै मलाई अब कतारमा त्यस्तो हल्ला थियो नि त, अब 100 पुगिसकेको थियो, त्यही भएर म सेफ्टी नै आएको, वहीँदेखि म सेफ्टी नै आएको थिएँ।
हजुर। ओके।
त्यस्तो
जसरी अहिले तपाईँ कोरोना तपाईँको नेगेटिभ भनेर रिपोर्ट आयो, त्यस पछाडि तपाईँ घर फर्किसक्नु भएको छ, अहिले चाहिँ तपाईँको समाजमा व्यक्तिहरूले चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया दिइरहेछ?
अहिले त ढुक्क भयो भनिरहेको थियो सबैले। मैले भनेको तपाईँहरू एउटा कुरा नबुझेर नबोलिदिनु होला भनेर मैले यहाँ घरमा धेरै घरमा भनिसकेँ होइन। मैले यो कुरा प्रेसमा पनि राखेको हो, मलाई यस्तो मेरो मम्मीलाई यस्तो टर्चर भइरहेको छ, प्लिज एकचोटि सम्झाइदिनु भनेर। अनि गाउँघरको मान्छे अहिले चाहिँ छैन त्यस्तो, किनकि अब उनीहरूको आँखामा पनि पर्दा पहिला पर्दा थियो नि त, अब आइसकेको छ, चेकअप छैन केही छैन, यसलाई होला पनि, अब कतारबाट आएको मान्छेलाई भेटिसकेको दुई तिनजनालाई भनेर अब गाउँको मान्छेहरू बुझ्दैन बाहिरको जस्तो।
हजुर।
अब अहिले चेकअप भएर आएपछि सबै ढुक्क छ अहिले चाहिँ, त्यस्तो केही पनि छैन।
ओके। अहिले जसरी नेपाली समाजमा यो उ गर्ने आशंका गर्ने, बाहिरबाट मान्छेहरू भित्रिँदाखेरि कोरोना सङ्क्रमित हो कि भन्ने त्यस्तो भइरहेछ, जो जो त्यस्तो व्यक्तिहरू हुनुहुन्छ त्यस्तोहरूलाई चाहिँ तपाईँको सन्देश के छ?
मेरो सन्देश के छ भने अब अहिले पहिला मलाई थाहा थिएन अब यहाँ यस्तो त्यो कोरोनाको लागि बाहिरबाट आएको राख्ने ठाउँ छ, यस्तो बनाएको छ, मलाई थाहा थिएन होइन। अहिले त हाम्रो यहीँ नजिकै पनि बनाइसक्यो, हापुरे भन्ने ठाउँमा बनाइरहेको छ होइन।
हजुर।
के भन्न चाहन्छु भने अब छ छैन अब त्यो आफ्नो ठाउँमा छ होइन, तर पनि एकचोटि चेकअपको लागि चाहिँ गइदिनु हुन अनुरोध गर्छु सबैलाई। मेरो कुरा चाहिँ त्यही हो।
हेलो नमस्ते हजुर।
नमस्कार आमा, जसरी तपाईँको छोरीलाई पुलिस आएर आइसोलेसनको लागि क्वारेन्टाइनको लागि लिएर जानुभयो, त्यस पछाडि तपाईँलाई समाजमा के के कुराहरू भने, तपाईँका आफन्तहरू, तपाईँका छिमेकीहरूले के के कुराहरू भन्ने, तपाईँले के के कुराहरू सुन्नु पर्यो?
कुराहरू त हजुर अब पानी धारामा घर आउँदैन, लगाउन जानुपर्छ। पानी लगाउन जाने बेला पनि यहाँ पानी लगाउन नआ त यो बाटोमा हिँड्न पाइन्न भन्न भने मलाई गाउँमा पनि त्यो मोबाइल चार्जर लगाउनु जाने, मास्टर चार्जर लगाउँथेँ। त्यहाँ जाने बेला मलाई धेरै मान्छेहरूले, लोग्ने मान्छेहरूले हप्काए, गाली गरे, यहाँ आउन पाइन्न, त्यो छोरी कोरोना लागेको छ, उहाँ लगे भनेर भने। अनि भनेपछि मैले त्यस्तो केही पनि छैन, मलाई अहिले हेरेर नबोल अनि भन्न भन्दाखेरि त्यस्तै बोलिराखेको थिएँ। म आफ्नो घरमा बसेँ, बाख्रा पाठालाई घाँसपात गर्ने, अब पारो छ एउटा, त्यो घाँसपात गर्ने, पानी खुवाउने, हिँड्ने, म आफ्नो हिसाबले हिँडिरहेँ।
तपाईँले त्यो कुरा उ गरिरहँदाखेरि त्यहाँका तपाईँको जनप्रतिनिधि वडा अध्यक्षहरू हुनुहुन्छ होला, उहाँहरूसँग चाहिँ तपाईँले कुराकानी गर्नुभयो कि भएन?
नै, कोही आउनु भएन यहाँ, म कुराकानी पनि केही गरेन। अब घरमा एक्लै हो नि, बच्चा सानो, बाबु सानो, ठुली नानी पनि उहाँ गइदिएँ। अनि घरमा समस्या छ, घरमा बाख्रा पाठो घाँसपात गरिदिने मान्छे कोही पनि छैन। अनि बाबु 10-11 वर्षको छ, अनि त्यसले के गर्न सक्छ र?
ओके, जसरी सिंहदरबार गाउँ गाउँमा भनेको छ, तपाईँले पनि भोट दिएर जुन नेतालाई जिताउनु भयो, उहाँहरूबाट तपाईँले राम्रो प्रतिक्रिया नपाउँदा तपाईँलाई त्यस्तो परिरहँदाखेरि तपाईँको घरमा आएर तपाईँले नसम्झाइदिइरहँदा यस्तो यस्तो हो आमा भनेर नभनिरहँदा तपाईँले चाहिँ कस्तो महसुस भयो त्यति बेला चाहिँ?
मलाई दुःख लाग्यो। हेर्नुहोस्, अब भोट माग्ने बेला पुरै घर घेरा हालेर रात दिन कहीँ भोट हाल्न दिनन्, वनको हामी भन्यन् त्यस्तै गर्छन्, काम परेको बेला कहीँ फर्की हेर्दैनन्, सानो कुरामा पनि धेरै पीडित बनाउँछन्। दुःख परेको बेला कसैले हेर्दैन हजुर, सुख परेको बेला मात्रै हो हेर्ने।